हामी चाहिँ अब लाग्यो होइन। भाइ, कस्तो छ फेरि?
पर्दिको गाडी गलत छिरेको
यो
लाग्यो अब बेहुली माग्न, बेहुलीको घर त छ, लाग्नेछ अब हामीहरू सबजना। यस्तो हो।
भेना, कस्तो छ ल? भाइहरूको बिहेमा लागिँदैछ।
हाम्रो सदस्यलाई
ल, कस्तो छ हजुरलाई?
एकदम खुसी लागिरहेको छ।
बुहारी त अब कुरा गर्नु त अब खतरै होला होइन?
बेहुली माग्न जाँदैछौँ। अब एकदम खुसी लागिरहेको छ।
अनि अब गएर अब कुनै खरो प्रश्न गर्यो भने उत्तर त दिनु पर्यो।
भइहाल्छ नि त्यस्तो कुराहरू त।
अनि बेहुलालाई?
खरो प्रश्न गर्यो भने बेहुला र बेहुलीलाई सोध्नु भनिदिन्छु म।
ए, आफ्नै कुरो हो।
लगाइदिन्छु म त। तपाईँको छोरीसँग, आफ्नो भाइसँग कुरा अब सोध्नुहोस् भन्ने हो।
ल।
के छ र अब जान्दैन
बेहुला त बोल्नै भएन भने को लाग्ने होला? कहाँबाट घुमाउनु एउटा घुमाएर ल्याउनु। अलि सेतै गर्नु।
भाउजू, भाउजू, एउटा बोल दिनुहुन्छ अरे, एउटा बोल दिनुहुन्छ अरे। हजुर। ल, म हात पनि। होइन, होइन, त्यो जाँड मुछ्ने कि के अरे कि? मौज चलती रहनी चाहिए दोस्तों। अब हम ऐसे ऐसे करेंगे। ए, पानी पनि होला। हजुर। सो आज के बाद ऐसे ऐसे काम करना पड़ रहा है दोस्तों, क्या ही करें। अरे, चोखो त आमै। यो खोलिदिन्छ तुम्बा, यो हात धुएको छ फेरि पनि। यो थोरै हो।
हजुर, यतिमा हजुर।
हजुर, यसमा भर्नु।
ल, यसमा भर्ने।
हुन्छ, पुग्यो।
पुग्छ। सब बिग्रिन्छ। खानुपर्ने भयो।
होइन, पानीको थोरै भयो।
पानी
साह्रो
पानी मगाउँछ।
जाँड छान्दा
यो त बिग्रिसक्यो त भाइ। यो जाँड छानेर खाइसक्नु पर्ने।
यी बेगर गाह्रै छ। जे यी अगाडि मान्छे।
हामी चलाउने आउने होइन। छपरीमा त
एक्स्ट्रा बट्टा।
ए, ल, ठिक छ।
त्यो उहाउनु एउटा बटुको ल्याउनु पर्छ।
बटुको एउटा
अनि आज कतिको एक्साइटेड हुनुहुन्छ त तपाईँ?
के हो कति एक्साइटेड नै छु भनौँ न, होइन, त्यही हो।
आजदेखि नयाँ जीवनको सुरुवात गर्दै हुनुहुन्छ है, कस्तो फिल भइरहेछ त?
कस्तो भनौँ, अब ठिकै छ, राम्रै छ भनौँ न, चलिरहेको होइन।
हजुर।
अब
छिटो बिहे गरेर साथी।
त्यस्तै छ। अब बेसी नगरौँ अहिले होइन, बेहुला हो, बेसी नगरे।
बेहुला हो। फेरि फेरि भित्रबाट भ्लगहरू पनि हो कि फेरि त्यही भएर बोलिहाल्छ अलिक धेरै।
हो र
पुरा सीमालाई।
दाइ, आज तपाईँको सेवा
हजुर, सेवारो सबै सेवारो चाहिँ सबै इष्टमित्रलाई सेवारो है, सेवारो। आज रोशन तामाङको केटी मगानीको दिन हामी केटी माग्न आइरहेका छौँ। अहिले विशेष यहाँ भाइ बुहारीहरूको वैवाहिक जीवन राम्रो होस् भन्न चाहन्छु।
धन्यवाद।
अहिलेलाई यति नै भन्न चाहन्छु। सेवारो।
अब हाम्रो दाइ आज पुरा एक्साइटेड छन्, अब नयाँ जीवनको सुरुवात गर्दैछन्। अब दाइलाई पनि धेरै धेरै धन्यवाद, बधाई दिन चाहन्छु।
भाइ, के गर्नु, यस्तै हो, बेसी नगरौँ
फेरि।
अब फेरि हामी प्रदीप भाइ फेरि यहाँ मस्त हान्दैछ है। यहाँनिर अब यस्तो
काम गर्न भाइ, काम।
काममा चाहिँ मेरो चाहिँ मस्त जेमा पनि चाहिँ रेडी हुन्छ होइन, जे पनि खतरा गर्नुहुन्छ, केही कुरामा लजाउने भन्ने कुरो हुँदैन। यहाँ चाहिँ अब तपाईँको
प्लस 160 माइनस।
यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहेँ।
दुई शब्द धेरै लामो भयो।
हाम्रो धन्दालाई पेटलाई साक्षी राखेर भन्छौँ, हामी मुलुक माग्ने रितको मान्छे साइनोलाई ढुङ्गाको अक्षर सम्झन्छौँ।
त्यति भनिहाल्नु त अहिले।
काटेकै छैन कि
आज हामीले ल्याएको यो सगुन केवल एउटा रित मात्र होइन, यो त हाम्रो दुई परिवारको बिचको कहिले नमेटिने विश्वासको कसम हो।
अघि भन्नु चाहिँ भनेको छ।
तपाईँको छोरीलाई हाम्रो घरको बुहारी होइन, छोरीकै दर्जामा राखेर माया दिने जिम्मा मेरो दाइ र हाम्रो परिवारको भयो।
ओके, ल।
कस्तो सुनिँदो रहेछ हेरौँ न त।
यहाँ ढिलो भइसक्यो यहाँ।
चाहिने बेला भइसक्यो, मान्छे आउँदैन, के हो के साह्रो?
खोइ मामा
काम छिटो हुन्थ्यो। बिहानै गएको मैले अस्ति 8 बजे काम सुरु हुन्छ हाम्रो, ढिलो पनि 10 बजे आइपुग्नुपर्छ भनेको।
आइपुग्यो मामा।
फोन गरेँ, म त भित्र बस्दैछु त भन्दैछु।
ठ्याक्कै यहाँ पुग्नु भएको।
दुई थरी मात्रै भयो त।
बजार आउनुहोस् त।
तपाईँ के थरी
यहाँ बस्नु त।
पाँच थरी बनाउनु पर्यो।
हामी चाहिँ एकै थरी पऱ्यो नि।
एकै थरी हो।
एकै थरी हो र?
एउटै थर हो नि त।
हो।
हामी एकै थरी पऱ्यो।
यसो गर्दा मामा
अरू ल्याउँदा अरू
म आउँदैन।
सम्झी बस्नु।
दुईजना।
त्यो मेरो अस्ति पालेर पसल छ नि, त्यसो गोजीमा त लामो चाबी छ।
चाबी किन चाहियो?
सबैले।